तपाईँलाई यति बेला बुढेसकालमा भत्ता दिएर पाल्ने नै एमाले, केपी ओली।
त्यसको बाउले ल्याएर दिएको हो, उसको बाउको पैसाबाट दिएको त होइन नि।
सरकारले पैसा नदिए कहाँबाट हुन्छ?
यसपालि भोट कसलाई हाल्नुहुन्छ? झापा क्षेत्र नम्बर 5 एकदमै यसपटक विशेष मानेर हेरिएको छ। केपी ओली र बालेन्द्र शाह दुईजना यहाँ प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। तपाईँको भोट कसलाई?
हामी भोट घन्टीमा दिन्छौँ, अरू केही पनि जान्दैनौँ अहिले। हामी वाक्क भयौँ, काबु भयौँ अब सूर्यबाट।
घन्टीमै चाहिँ किन त? अरू पनि दल हुनुहुन्छ, सूर्यबाट काबु भए पनि
होइन, यसबाजी चाहिँ हामी घन्टीमै दिने हो।
पुराना अरू अब अरू पनि हुनुहुन्छ, काङ्ग्रेस छ होइन, राप्रपा पनि छ, अरू अरू दलहरू पनि छ, तर किन घन्टीलाई नै चाहिँ किन?
होइन, म काङ्ग्रेसको क्रियाशील हुँ, तर मलाई इच्छा घन्टीमा दिन लाग्यो।
हजुर, किन यसपटक किन त्यस्तो?
यसपालि ती बाल बच्चा मरेको देख्दाखेरि हाम्रो आत्मा रोएको रोएकै छ। त्यसो हुँदा केही गर्छ घन्टीले भन्ने लागेर चाहिँ हामी रासोपालाई भोट दिन्छौँ।
हाम्रो छोराछोरी मरेको कति माया लाग्यो।
त्यो सोचेर त तपाईँले दिन्छु भन्नुभयो होइन, तर बालेन्द्र शाह जसले चाहिँ काठमाडौँमा अब विभिन्न फुटपाथ व्यवसायलाई हटाएकोदेखि लिएर विभिन्न घटनाहरू पनि छन् र बालेन्द्र शाह यो क्षेत्रको मान्छे पनि होइन उहाँ होइन, उहाँले फेरि आएर यो क्षेत्रमा विकास गर्नुहुन्छ जस्तो लाग्छ यहाँलाई केपी ओलीले जस्तो?
होइन, हाम्रो क्षेत्रमा मात्रै गरेर भएन नि, होल नेपालमा गर्नु पर्यो नि त। जनता त सबै एकै हो नि त। हामीहरू दाजुभाइ त एउटै हो नि, एउटै बाबुका छोरा होइन हामीहरू जनता भनेको।
गाउँलाई मात्रै गरेर हुँदैन नि।
केपी ओलीले गर्यो दमकमा म मान्छु, तर सबै नेपालमा गरेन। केपी ओली हाम्रो बाउ हो त। त्यो भदौ 23 गतेको दिन त्यो हाम्रो बालबच्चा मर्दाखेरि उसले किन केही बोलेन, केही गरेन? हाम्रो बाउ भागेर जाने हो त त्यतिखेर राजीनामा दिएर चाहिँ?
त्यो त बाध्यकारी अवस्थाले गर्दा राजीनामा दिनुभएको हो नि त।
त्यो त पहिल्यै दिएको भए झगडा हुँदैन थियो नि त।
होइन, राजीनामा त दिनु थियो, अघिल्लो दिन दिनु नि राजीनामा।
अझ मान्छे मर्दैन थियो नि त।
अघिल्लो दिन दिएको थियो भने त 19 जना मर्ने नि थिएन नि।
अनि तपाईँलाई यति बेला बुढेसकालमा भत्ता दिएर पाल्ने नै एमाले, केपी ओली
त्यसको बाउले ल्याएर दिएको हो, उसको बाउको पैसाबाट दिएको त होइन नि।
सरकारले पैसा नदिए कहाँबाट हुन्छ?
त्यसै भन्छन् त, केमा केपी ओलीले नै दिएको भन्छन् त नि।
होइन, भन्नेले भन्छन्।
भनेपछि तपाईँको भोट यसपालि?
हाम्रो भोट घन्टीमा जान्छ।